महिलाहरूका यी 5 चिजहरू घरमा राख्दै नराख्नुहोस्। यी चिजहरू कहाँ छन् अहिले नै गएर कुना काप्चा कहाँ छन् गएर खोजिहाल्नुहोस् र त्यसलाई फ्याँकिहाल्नुहोस्। हामी यहाँ कसैले भनेको कुरा र देखेको कुरा बताउन गइरहेका छैनौँ। यहाँ त केवल हामी वास्तुशास्त्र भगवानबाट सिर्जित भएका कुराहरू नै तपाईलाई बताउन गइरहेका छौँ। त्यसकारण तपाई आजैबाट सावधान हुनुहोला र यी चिजहरू अहिले नै गएर फ्याल्दिहाल्नुहोला, नत्र तपाईको घरमा अन्यथा घटना घटिहाल्न सक्छ र नराम्रा चिजहरूको बास हुन सक्छ। आखिर महिलाहरूका ती 5 चिजहरू के के हुन् त जसले घरमै नराम्रो चिज ल्याउँछ? आउनुहोस् यो भिडियोमा हामी विस्तृत रूपमा चर्चा गरौँ र यी चिजहरूलाई अहिले नै फ्याँकिहालौँ। वास्तुशास्त्र केवल पुरातन कुरा होइन, यो विज्ञान हो। यसलाई व्यवस्था गर्यो भने आफ्नो भाग्य काँक्राको चिरा झैँ चिरा चिरा पर्छ, काँचको गिलास टुटे झैँ चकनाचुर हुन्छ, आफ्नो घर डढेलो लागेको खरबारी जस्तो उराठ लाग्दो हुन्छ, दरिद्रता र गरिबले चरम सीमा पार गरिदिन्छ। यो कहाली लाग्दो अवस्था कहिले आउन नदिने हो भने यी 5 कुराहरू अहिले नै फ्याल्दिहाल्नुहोला। फाटेको वस्त्र नराख्नु। महिलाको फाटेको वस्त्र लगाउनै हुँदैन, लगाउनुहुन्न, तर घरमा राखिराख्नुहुन्छ भने माता लक्ष्मी रिसाउनुहुन्छ। यही सानो गल्तीले दरिद्रता छाउँछ, गरिब हुनुहुन्छ। नयाँ लुगा किनिहाल्न सक्नुहुन्न भने टालेर सफा बनाएर लगाउनु, तर च्यातिएकै अवस्थामा लगाउनु हुँदैन। अझ धनी नै भए पनि आफूले लगाएको कपडा हो भनेर राखिराख्ने हो भने धेरैको बानी हुन्छ। यस्तो गल्ती गर्दै नगर्नु, अहिले नै फ्याँकिहाल्नुहोस्। परस्तीको कुनै पनि सामान नराख्नु। साथीको सामान त हो भनेर परस्तीको सामान घरमा ल्याउँदै नल्याउनु, घरमा राख्दै नराख्नु। त्यो सामानसँग उक्त साथीको नकारात्मक सकारात्मक शक्ति पनि भित्रिन्छ। यस्तै पर्यो भने तपाईलाई सौता भित्राउने ऊर्जा भित्रिन्छ, धन नाशको गलत ऊर्जा आइदिन्छ। साथी वा आफन्त नै किन नहोस्, आफू बाहेक परस्तीका कुनै पनि सामान लत्ता कपडा घरभित्र भित्र्याउँदै भित्र्याउनुहुन्न। महिलाको झरेको वा टुक्रिएका कपाल। आफू छोरी वा सासूहरू कोही पनि महिलाका टुक्रिएका वा झरेका कपाल घरभित्र हुनुहुन्न। कपाल कोरेपछि एउटा सानो टुक्रा पनि रह्यो कि भनेर निहाल्नुहोस्। बाइनाकुलर लगाएर भए पनि हेर्नुहोस्, त्यसलाई टिपेर गुजुल्टो पारेर घर बाहिर निकालिहाल्नुहोस्। टाउकाबाट खसेपछि मिनेटभन्दा कम समय घरमा रहे पनि हानि गर्न सुरु गर्छ। घर पिरोल्छ, परिवार सन्तान पिरोल्छ, ठुलो क्षति गराउँछ। टुटेका चर्केका चुरा। चुरा किनेर ल्याउनु भएको थियो, लगाउँदा लगाउँदै चर्कियो वा फुट्यो। जति महँगा वा श्रीमानले लगनमा नै दिएको भए पनि त्यसलाई पनि घरबाट बाहिर निकालिहाल्नुहोस्। चुरासँगै ऐना पनि यस्तो भयो भने केही मिनेट पनि घरमा राख्नुहुन्न। राख्ने गल्ती गर्नुभयो भने तपाईँको भाग्य चर्किन सुरु भयो, मिलेको परिवार चर्किन सुरु भयो। यसले के भन्यो भन्नुहोला। यो वास्तु दोषसँग सम्बन्धित विज्ञान हो, यसलाई व्यवस्था गर्दै नगर्नुहोला। कसैको बहकाउमा नलाग्नु। अब अन्तिममा घरकी छोरी मान्छे चाहे आमा बुहारी सासू वा छोरी नै किन नहोस्, अरूको बहकाउमा लाग्ने हुन्न। छिमेकी वा पराईले उकास्लान् बहकाउलान् यस्तो पो त भनिदेलान्, तर घर वा परिवारका विरुद्ध कुनै पनि आवाज नउठाउनुहोस्। यसो गर्दा आफ्नै घर डढेलो लागेको खरबारी जस्तो उजाड हुन्छ। कदापि अरूको बहकाइमा नलाग्नुहोस्। तपाईले पनि वास्तुशास्त्रकै अनुसार यी चिजहरू पालना गर्नुहोला र यी चिजहरू अहिले नै फ्याँकिहाल्नुहोला। यो भिडियो अरूलाई पनि अति नै लाभदायक हुन सक्छ, कृपया सेयर गर्न भने नबिर्सिदिनुहोला।